प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने सुशासनका भाषणमा तपाई केही जादुमय शब्दहरू त पक्कै सुन्नुहुन्छ होला, जस्तै शून्य सहनशीलता, कसैलाई पनि छाडिन्न, दण्डहीनता अन्त्य, भ्रष्टाचारीको त मुख पनि हेरिन्न। तर जब नागरिकले सेवा लिन सरकारी कार्यालय जानुपर्छ, उनीहरूलाई चर्को घाममा लाइन बस्नुपर्छ, फाइल चलाउन पैसा खन्याउनुपर्छ र सुनुवाईको साटो अपमान पाइन्छ। ओलीका ती जादुमय शब्द र आम नागरिकले भोग्ने यस्ता समस्याहरू विरोधाभास मात्रै होइन, तथ्यहरूले नै पुष्टि गर्छ कि ओली नेतृत्वमा गठन भएको शासकीय सुधार आयोगको पहिलो बैठक नै 2 महिनापछि भयो। त्यो पनि बस्यो गफमै सीमित। संघीयताको भावना मिचेर लाख र हजारका फेभर योजनाले भरिएको बजेट ल्याइयो। आफ्ना नेताहरूको नाममा योजनाको नाम राखियो, आफ्नै निर्वाचन क्षेत्रका लागि बढी रकम छुट्याइयो। संसद र सडकमा आलोचना भइरहँदा प्रधानमन्त्री मौन बसे। त्रिभुवन विमानस्थलबाट भिजिट भिसामा मानव तस्करी हुँदा अख्तियारले अनुसन्धान थाल्यो, तर सरकारले स्पष्ट धारणा दिएन। संसदमा विधेयक अड्किरहेका छन्, कारण प्रधानमन्त्रीको अनिच्छा। यी सबै कुरा हेर्दा प्रश्न उठ्छ, केपी ओलीको सुशासन भनिने कुरा भाषणको भरमा हो कि सत्यमै नागरिकले महसुस गर्नुपर्ने अनुभूति हो? आउनुहोस्, आजको हट न्युज एक्सप्रेसमा हामी नेपाली राजनीति, सरकारको व्यवहार र नागरिक अपेक्षा बीचको दूरीबारे चर्चा गरौँ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सुशासन नीतिलाई गहिरिएर बुझ्ने प्रयास गरौँ, के कति काम भएको छ थाहा पाऊँ। सबैभन्दा पहिलो कुरा त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको 11 महिना नागिसकेको छ। के तर तपाईलाई थाहा छ, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक भएको छैन। कानुनको बारेमा तपाई जानकार हुनुहुन्छ? 2 महिनाभित्र बुझाउनै पर्ने विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमै गोप्य राखिएको छ। कानुनले 2 महिनाभित्र बुझाउ भन्छ। अब यसैलाई सुशासन र यसैलाई पारदर्शिता भनिदिने कि यो सिधा सिधा पारदर्शिताको हत्या भएको ठान्ने? सङ्घीय सरकारले बजेट ल्यायो। सङ्घीय सरकारको बजेटमा 3 करोड भन्दा कमका योजना नराख्ने नीति थियो, तर त्यही नीति उल्ट्याएर हजार र लाखका योजना दर्जनौं समावेश भए। धेरै योजनामा दलका नेता र भ्रातृ संस्थाको नाम जोडिएको छ। झापामा बढी बजेट गयो, अन्य जिल्ला त हेरेको हेरै मात्रै भए। यही कुरा संसदमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले उठाउँदाखेरि सभामुख र सत्तापक्षका सांसद उनलाई मारुला झैँ लखेट्न थाले। संसदमा अहिले बजेटमाथिको छलफल चलिरहँदा सत्तापक्षकै सांसदबाट आलोचना भइरहेको छ। धेरै सांसदहरू रुष्ट छन्, केहीले त संसदमा बजेट पुस्तिका नै च्यातिदिए। अब यो नीति, यो व्यवहारलाई कसरी लिने? गभर्नर नियुक्तिको कुरा गरौँ। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको प्रक्रिया कति प्रभावित भयो तपाई हामी जानकार छौँ। पद रिक्त भएको 1.5 महिनापछि मात्रै नियुक्त भयो, जबकि पद रिक्त हुनुभन्दा 1 महिना अगाडि नै नियुक्त गर्नुपर्छ भनियो। गभर्नर सिफारिसका लागि गठन भएको सिफारिस समितिमा प्रधानमन्त्रीको हस्तक्षेप देखियो। सिफारिस समितिको त नामको मात्रै, भोलि प्रक्रियामा प्रश्न नउठोस् भनेर एउटा कागजी नाम मात्रै थियो, तर गठनका लागि देउबा र ओलीको टाउको मिल्नै पर्ने थियो। 1.5 महिनासम्म मिलेन। अन्तत 1.5 महिनापछि ओलीले हार खाएर शेरबहादुर देउबाले भनेकै मान्छेलाई गभर्नर बनाइयो। अख्तियार सम्बन्धी विधेयक रोकिएको छ। अख्तियारको अधिकार विस्तार गर्ने महत्त्वपूर्ण विधेयक अहिले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको असहमतिका कारण अगाडि बढ्न सकेको छैन। संसदको उपसमितिले सर्वसम्मत पास गरेको विधेयकको नीतिगत भ्रष्टाचार सम्बन्धी धाराले असहज बनाइदिएको छ। नीतिगत भ्रष्टाचार भने के हो तपाईलाई जानकारी छ? मन्त्री परिषद बैठकले गरेका निर्णयहरूलाई नीतिगत निर्णय भन्ने, तर त्यही निर्णयको आडमा चाहिँ हुने भ्रष्टाचार हो नीतिगत भ्रष्टाचार भनेको। जस्तो त्यही अहिले कानुन बनिसकेका छैन, तर अख्तियारले चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यदि यो विधेयक पारित भयो भने भोलि केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड लगायत नीतिगत निर्णयका नेतृत्वकर्ताहरूमाथि पनि अख्तियार लाग्न सक्छ भन्ने डरले यो विधेयक त्यत्तिकै छ। यति मात्रै होइन, कुलिङ पिरियडले अहिले निजामती विधेयक पनि केपी शर्मा ओलीले रोकिदिएका कुराहरू छन्। संघीय निजामती सेवा विधेयकमा अवकाश पछिको कुलिङ अफ पिरियड हटाउन ओली सक्रिय छन्। उपसमितिले सर्वसम्मतिले पारित गरेको यो विधेयकलाई संसदको कार्यसूचीबाट हटाइएको छ। किन हटाइयो भन्दा आफ्नै सचिव र मुख्य सचिवले लबिङ गरे, जबकि सचिव र मुख्य सचिव अवकाश पाएको 2 वर्षभित्र सरकारले अर्को ठाउँमा नियुक्त गर्न नपाउने भन्ने कुराहरू छ, संवैधानिक निकायमा जान नदिने भन्ने छ। तर एमालेकै भातृ सङ्गठनका जस्ता रूपमा रहेका निजामती कर्मचारीहरूका सङ्गठनहरूले चाहिँ ओलीलाई दबाब दिएर विधेयक अगाडि बढ्न दिएका छैनन्। अनि तपाईँले थाहा पाइसक्नु भएको थियो होला त्रिवीका उपकुलपतिले दिएको राजीनामा, त्यहाँ राजनैतिक हस्तक्षेप भएका कुराहरू छन्। त्रिभुवन विश्वविद्यालयको इतिहासमै पहिलो पटक प्रतिस्पर्धाबाट नियुक्त उपकुलपति केशरजङ बरालले प्रधानमन्त्रीको हस्तक्षेप र असहयोगका कारण राजीनामा दिए। 3 महिना बित्दा पनि नयाँ नियुक्ति छैन, नेतृत्वविहीनता देखिन्छ। यति मात्रै होइन, प्रधानमन्त्रीले नेतृत्व गरेको दल नेकपा एमालेबाट शिक्षा मन्त्री भएकी विद्या भट्टराईले दबाब आयो, समन्वय भएन, काम गर्ने वातावरण भएन भन्दै राजीनामा दिइन्। सुशासनको नेतृत्वकर्ता प्रधानमन्त्रीकै कारण मन्त्री नै निराश भएर पदबाट हट्नुपर्ने यो अवस्थालाई आम जनताले कसरी लिने? त्यही विषयसँग जोडिएको शिक्षक महासंघसँग भएको सहमति अनुसार 15 असारभित्र शिक्षा विधेयक पारित हुनुपर्ने थियो, तर उपसमितिले तयार पारेको विधेयक समितिमै रोकिएको छ। सरकारले आफ्नो सोच अनुसार विधेयक उल्ट्याउन खोजेपछि सांसदहरूले विरोध गरेका छन्। अब असार 15 आउन धेरै दिन बाँकी छैन, बजेट पारित गर्ने चटारो छ, सरकार र संसद त्यसैमा व्यस्त छ। शिक्षा विधेयक असार 15 भित्र आएन भने फेरि कुन अवस्था आउने हो, त्यो विषय अहिले आकलन गर्न सकिने अवस्था छैन। यति मात्रै होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत विपक्षी दलहरूले अध्यागमन कार्यालयमा व्यथिति भयो, मानव तस्करी हुँदैछ भिजिट भिसाको नाममा भनेर निरन्तर संसदबाट दबाब दिइरहेका छन्, तर सरकार मौन छ। त्रिभुवन विश्वविद्यालयको अध्यागमन कार्यालयसँग मिलेर भिजिट भिसामा मानव तस्करी गरिँदै आएको खुलासापछि अख्तियारले अनुसन्धान थाल्यो। तत्कालीन प्रमुख तीर्थ भट्टराई पक्राउ परे, तर सरकारले न छानबिन आयोग बनायो न त स्पष्ट धारणा नै अगाडि ल्याउन सकेको छ। संसदमा अहिले पनि आवाज उठिरहेको छ, तर सरकार मौन छ, सङ्ख्याको बलमा पेलेर अगाडि बढिरहेको छ। यस्तै पूर्वाधार समितिले महिनौ लगाएर सर्वसम्मत पारित गरी संसदमा पठाएको जलस्रोत विधेयक मन्त्री परिषदले अपारदर्शी रूपमा फिर्ता लियो। यो निर्णय पारदर्शिता र संसदीय प्रक्रिया दुवैको अपमान हो भनेर अहिले टिप्पणी हुने गरेको छ। केपी शर्मा ओलीले भाषणमा देखाएको सुशासनका कुराहरू, सुशासनका सपनाहरू व्यवहारमा पूरा भएनन्। कानुन छ, संरचना पनि छन्, तर इच्छा शक्ति छैन। मन्त्री परिषद बैठकमा मन्त्रीहरूलाई बोल्न नदिने, सचिवहरूले निर्देशन नमानेको भन्ने गुनासोले प्रशासन झन पङ्गु भएको संकेत गर्छ। भ्रष्टाचार, ढिलासुस्ती र दण्डहीनता हटाउने हो भने छुट्टै आयोग होइन, प्रधानमन्त्रीको इमान्दार कार्यशैली चाहिन्छ। आश गरौँ 2 महिनामा सार्वजनिक हुनुपर्ने मन्त्रीहरूको सम्पत्ति विवरण 11 महिनासम्म सार्वजनिक भएन। अबको 2 हप्ताभित्र सार्वजनिक गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै आफू म सुशासनको पक्षमा छु है भन्ने उदाहरण दिउन्, होइन भने जनताले उही बुझ्नेछन्। तपाईँलाई के लाग्छ? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस्।